फाइनली माछा परिसकेको छ, लगभग राम्रो माछा परिसकेको छ यहाँ। अब त्यति माछा परेन है हाम्रो चाहिँ।
पर्छ पुरै।
उता उता
हो धेरै परेको है घाउ लाउने।
मच्छीमा नजाऊ न दाजु।
कस्तो आज घाम लाग्यो डेन्जर फेरि झन्। हेलो एभ्रिवान, दर्शन नमस्ते सबैलाई। अब आउँदै गरेको विजय दशमीको उपलक्ष्यमा सबैलाई शुभकामना छ है। टक्क हामी आज धेरै पछि लङ टाइम पछि माछा मार्न जाँदैछौँ बिहान बिहान। हाम्रो राजा आइसक्यो यता ठ्याक्क।
निन्द्रामा
निन्द्रामा हो, 5:30 बजी निन्द्रा लाग्छ।
लागेर बानी नगर्सी जाम, बानी नगर्सी जाम।
ल के रे कति बजी सुत्छ र?
म त 8-9 बजी सुत्छु।
ल त हामी टक्क तल हिँड्दै गएर आज निगाडिन्छ। अँधेरो छ, 5:30 भइसक्यो तर अँधेरै हुँदो रहेछ आजकल। यस्तो है निस्किने बाटो भोगटेको रुख भोगटे फलेको थियो यहाँ त, केही देखिन्न त अँधेरोले।
फेसन गर्नु पऱ्यो नि।
टक्कै त हाम्रो राजा हिँड्छ बाटोमा फुल छ है। ए राजा
किर्मी म स्पिकर लिएर आएको
स्पिकर राख्नु यहाँनिर स्पिकर नाच्दै हिँड्ने यस।
बाहिर पिरमा हिँड्दाखेरि सुन्न र भित्र हिँड्न सक्नु
खोला त सानो छ।
सानो अहिले तर चिसो त पानी चिसो छ होला है।
टक्क आउनु लागिसक्यो, अब खोलातिर पसिन्छ होइन। सब उज्यालो भइसक्यो अब त। राजा फेरि खतरा हिँड्नु आज पुरै चप्पलमा। के छ त अनि
च्याप्पै छ माथि
जाडो भएर
टाढो भएको छैन अन्त हिँडेर।
टक्क अलिकति थोरै मुनि बाटो बजार छ है, अनि त्यहाँबाट स्याङ्जा। अहिले त हामी टक्क बाटोमा हो, टक्क फाँट छ यता होइन। घरबाट त सबै फाँट खोक्का देखियो सिन त हेर त मोबाइलमा हानेको भिडियोमा पुरा घाम लाउनु लागेको भएर पहेँलो पहेँलो देखियो होला त्यता। यसलाई ढुङ्गाइन भन्छ है ठ्याक्क। पानी छरा थियो, अहिले त अलिक खोला सानो भएर बर्खामा चाहिँ डेन्जर हुन्छ त्यहाँ पनि। बिहान बिहान फ्रेस होइन्छ क्या हिँडेपछि दौडेपछि माछा मार्न हिँडेपछि होइन। हाम्रो राजा खतरा गरेर हिँड्नु आज फेरि है।
फर्स्ट लड हान्ने हो, फर्स्ट लड फर्स्ट त्यहाँ हान्दा उता माछा नि पर्ने फर्केर आउने।
ए हो र, ए
फर्स्ट त्यहाँ चाहिँ पर्नु
फर्स्ट नपऱ्यो भने माछा त फेरि लाउँछ नि डेन्जर कहिले काहीँ त फेरि। टक्कै चाहिँ हामी यहाँबाट बाटो होला जाने, यहाँबाट छिर्छु म तल ठ्याक्क। अन्त राजा हिँड्नुभयो बाउसाब, बाउसाब आउनुभयो क्या, साइड पर्छ कि पर्दैन पनि
ढुक्क भने परिहाल्छ पर्छ।
ढुक्क हो।
खलखल हुन्छ आज त।
अलि खोलामा आइयो है त, ल हाम्रो बाटो खोला यही हो। त्यो चम्पापानी यहाँ माथि बाटो छ, हाइवे बाटो छ। अब कहिलेकाहीँ फेरि यहाँ मान्छे पहिला सङ्कटकालमा यहाँ मान्छे नि मारिदिन्थे, यहाँ हिँड्न डराउँथे मान्छेहरू, डेन्जर ठाउँ हो होइन। अहिले चाहिँ सधैँ एक्लै आएर हान्ने मैले, आज चाहिँ यहाँ राजा नै आउनुभयो है।
ठुलै रहेछ, ठुलै रहेछ तर।
आमा बाबु साहब खोला अस्ति बढेर अलि ठुलो भएको नत्र त सुकिसकेको अब त, बर्खामा त ठुलो हुन्थ्यो डेन्जर। ल है त फाइनल्ली अब माछा मारिन्छ हामी है टक्क है। ल
अब सुरु हुँदैछ हाम्रो फिस हन्टिङ।
टक्क यहाँबाट अब जाल झिक्दै हुनुहुन्छ। माछा कसरी मार्ने भनेर आज हजुरलाई म सिकाउँदैछु।
कहाँ फुर्लुङ
यो फुर्लुङ नभरेसँग घरतिर गइन्न हामी।
सम्झना बिर्सना चल ल ल ल। तर माछा मार्नु चाहिँ छुट्टै रमाइलो हुन्छ कि। साथी गर्नु कि भिडियो साइडमा साथी के हो भने सानो डोरी भएर दिल्ली हो कि।
के यो खोलाको माछा आज बच्ने छन् त? सबै सिद्धिने छ आज।
नयाँ उमा आज नयाँ भ्लग जाने भयो हो।
है ल, अब माछा मर्छ है, यहाँ चिप्लो छ, तालबारे लड्न पनि सकिन्छ। फर्स्ट लड हानेको मिस नजाओस् है। ओहो, के माछा पर्ला त? हाडा हान्दा हान्दा हामी चाहिँ घरसम्म पुगिन्छ है। गएँ भयो यार, मार्न नि गाह्रो हुन्छ ल हेर, खोला खोला हिँड्न पर्यो। यसरी नै हान्दै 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 माथिसम्म पुगिन्छ हामी चाहिँ। च्याट्ट लान खोलाको बाटो हिँड्नु पर्यो। फोन खसिहाल्यो नि पानीमा, त्यति साह्रो चिसो त रहेनछ। म चाहिँ यहाँ खोलामा हिँडिरहेको छु यसरी झोला बोकेर टक्क माछा हेर्दै हिँड्नु पर्ने छ मैले फेरि। ओइ माछा पऱ्यो छो,
आज राजा आएको यहाँको माछा लानु त के हो,
लाउँछ एकछिनमा
अलिअलि मात्रै बाहिर त।
कि डुबेर झिक्दिउँ म माछा, कि डुबेर झिक्दिउँ माछा। हो यस्तो सिस्टम ढुङ्गा फालेर हुन्छ है माछा भन्ने। ल हेर्नु अब सर जाल फाल्ने ल, सिस्टम कडा छ एकदम। यो मैले नि ढुङ्गा फालेर हानिदिएँ नि त है। हेलो गाइस, अब चाहिँ म बाहिर जाँदैछु। यहाँ खोलामा म हिँडेको माछै परेन, माछा सब डरायो। अब चाहिँ हामी फन्टिङ हुँदैछ हाम्रो चाहिँ। माछा हेर्न सक्नुहुन्छ। अब च्याप्प छोपिदिइहाल्ने है, यस्तो हुन्छ हाम्रो खोलातिर। ल सबजनाले भ्लग हेरेर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन।
हानी बिहान कोहीले हानी हेरेको त माछा
माछा अलिकति यहाँ डराएछ क्या माछा। बरु पिपलमा सँगै कसम खाउला गोली बनी बस्ने
आज राजा आएको माछा जाने को हो?
राजासँग डराएछ। म राजा पाखा पाखा हिँड्छ क्या, अब पाखा पाखा हिँड्न पऱ्यो अब चाहिँ म होइन। यसो नै थोरै हिँड्नुपर्छ ल। ओहो खोला त ठुलो छ है, मलाई बगाउने त होइन, सर्को बग्यो है त।
डह्रो बग्यो है खोला। म तलबाट माछा लहर्दै हिँड्न पऱ्यो, माथितिर दाजुले जाल हान्नु। टक्क लाएर म हजुरलाई झर्ना पनि देखाउँछु, माछा मारेको मात्र होइन। यहाँ चाहिँ बबाल झर्ना रहेछ। चट्ट लाएर। Oh, what a nice view यार। यो चाहिँ माथि है नयाँ बजार हुन्छ नि सब उतासम्म झर्ना रहेछ यहाँ। म चाहिँ यतातिर आएको, खोला उतापट्टि हो। दाजुले कहाँ हरायो भन्नु होला फेरि। म चाहिँ झर्ना हेर्दैछु। कस्तो छ त झर्ना, बवाल छ। हो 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 ला ला ला। मेरा नातिहरूलाई। ओहो झाडी, रोजर रोजर, माछा खोलामा निस्केको छ कि छैन? के माछा मरेको छ त? अहिले इन्डिङमा लास्टमा म हान्छु एकैचोटि जडामा पारिदिन्छु। यस्तो बग्ने खोला त कहाँ हान्नुपर्छ त नि माछा। म नि पारी साइड जानु पर्यो अब। पर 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 माछा पर पर, फेरि नि झुक्का जस्ता माछाले। लोकल माछा है यो चाहिँ, टक्क दुःख गरेर खानुको मजै छुट्टै छ नि।
राजा आएको माछा लान के भयो राजा?
डराए जस्तो
अशोकलाई देखेर डरायो यहीँ माछा हालिदियो।
अशोक खोलामा उत्रेको त डराए जस्तो छ। म माथि गएर यतापट्टिबाट गएर माथिबाट माछा लहर दिन्छ, हजुर तर जाल थाप्नु न। हम इधर स्याङ्जा के बहुत ही खतरनाक जगह से गुजर रहे हैं, आप देख सकते हो। हमको यो मछली पडे यहाँ माथि आइसक्यौँ। कति बवाल देखियो त यार, आम्मा। यस्तो छ नि म हिँड्ने बाटो यस्तो खतरनाक, ज्याप्प फोन खसेर नालामा बगाइदिइहाल्यो नि त, बगाइदिइहाल्यो। खोला चाहिँ मुनि छ। सपनों के दिन।
है। यस्तो बेलाउती कहिले देख्नुभएको थियो हजुरले? कडा छ है यहाँ त बेलाउती त। यो इटालियन बेलाउती हो, यो इटालियन बेलाउती हो, यो चाहिँ इटालियन बेलाउती रे। र रुखै बबाल छ है कसम। कति सानो सानो हो त नि, एउटा त पाकेको भए नि हुने हो। कहाँ छ तल ठुलो? माथि। ए हे वान फाट्ट खस्ला फेरि यार। ए हे ओइ हे हो, यो चाहिँ ठुलो रहेछ हौ। एकछिन है त। आमामामा साह्रो न साह्रो रहेछ है। ठुल्ठुलो सब भइसकेको छन्, भिजियो त पुरै। फाइनली बल्ल यो राम्रो खाले बेलाउती भेटियो। धन्नै लडेको, धन्नै लडेको। हे भगवान, माछा परोस्। बरु म दुईटा पर नि एउटा त हजुरलाई चढाउँछु भनेर हानेपछि पर्थ्यो कि। फाइनली पऱ्यो पऱ्यो। भगवान सम्झेको त माछा पऱ्यो यार बल्ल।
अब भलक बनाउने हेरेर
त्यो नि हुनसक्छ, भ्लग बनायो भनेर नि हुनसक्छ माछा नलागो। यता तलपट्टि छ माछा, ऊ ढुङ्गा रहेछ क्या,
ए माथि ढुङ्गालाई माथि देखेँ कि हजुर फेरि
ठुलो माछा। फाइनली माछा परिसकेको छ, लगभग लगभग राम्रो माछा परिसकेको छ यहाँ। आज त्यति माछा परेन है हाम्रो चाहिँ।
पर्छ पुरै।
उता उ त्यहाँ
हो धेरै पऱ्यो त है घाउ
मच्छीमा नजाऊ न दाजु।
कस्तो आज घाम लाग्यो डेन्जर फेरि झन्।
माछा पनि है यो पनि।
ल है त फाइनल्ली आजलाई अब भयो, झ्याउ लाग्यो माछा लान आज खासै। अब आज राजा बाउसाब आएको झन् माछा त लाएन कि के भयो नि कसो भयो। फाइनल्ली अब जान लाग्यो हामी। झ्याउ लाग्यो कि आज माछा लाएन खासै। अतिथि पनि हुनुहुन्छ सर यहीँ,
अघि
पुरा माछा मार्ने जाल। तर सिन त खतरा आएको छ हजुरको यार, यस्तो बवाल ब्युटिफुल देखियो त।
तालबाराई मातालाई सम्झिँदा नि माछा परेन।
हँ,
तालबाराई मातालाई सम्झिँदा नि माछा परेन।
माछा परेन। ल है त, आज माछा परेन खासै। अहिले हेरौँ अब खनाएपछि कति हुन्छ।
बिहा हुन्छ।
यसो गरेर ठुलो होला सानो? ल मोटै हो त्यो त। त्यो उसले चिप्ले भाइले यहाँ ल्याएर दिनु, मिलनलाई दिँदो रहेछ कि बेच्न। अस्ति भरि ल्याएको थियो। हो, त्यत्रै त्यत्रै यो ठुलो माछा निकाल्यो यो त्यस्तो बढ्दो रहेछ कि जाल ल्याएपछि त्यो। हो, त्यो त्यस्तो ल्याएको त्योभन्दा ठुल्ठुलो थियो होला।
फाइनल्ली आज माछा मारेर सकियो होइन। आज माछा भने जस्तो लागेन, आज राजा गएर होला कि। ल है त, आजलाई फिस ब्लग सबैजनाले हेरिदिनु होला। बाई।